धुपबत्ती बाल्दै है माल्दै भन्थ्यो। त अहिलेको उता जाने बेलामा चाहिँ मलाई केही
भनेन।
केही नभनेन। अरू बेलामा सबै चौधरी पिकहरू उदार त माल्दै गर्दै भन्थ्यो, मैले चढाइदिन्थेँ, यता त्यो गर्थेँ, सबै दरदेवता सबै हजुर सबै गर्थेँ मैले।
धुपबत्ती बाल्दिनु भयो, घरमा धुपबत्ती बालिदिनु भयो।
तर अहिले त्यहाँ पाकिस्तान जाँदाखेरि मलाई थाहा भएन। म माइल दाइ, हामी चार भाइ, एउटा बहिनी।
कति भाइ तपाईँ? कहिले आउनु भयो चितवनमा यो घर?
हामी आएको त म त्यतिखेर कर्मचारी थिएँ त्यहाँ म्याग्दीमा। बामा आउनु हो त चाहिँ लगभग 40 वर्षै भयो, पुरानो हो।
40 वर्ष भयो चितवनमा।
भइसक्यो चितवनमा। अब निर्मल भाइले त यहीँ स्कुलबाट सबै उ गरेर यहीँबाट यहाँ एसएलसी।
कतिसम्म पढ्नुभयो यहाँ? एसएलसी पढ्नुभयो कि एसएलसी पढ्दा पढ्दै भयो?
होइन, एसएलसी पास गरिसकेपछि अन्त बहिनी र उनीहरू स्कुलमा पढ्दा पढ्दा एसएलसी पास गरेपछि अनि ऊ चाहिँ भर्ती भएको। अनि बहिनी चाहिँ डक्टरी लाइनमा लागेर अहिले अस्ट्रेलिया छ।
यो बिचमा यहाँ आउने जाने तपाईँलाई भेट्ने कतिको हुन्थ्यो?
अब निर्मल भाइ जहाँ बामा हुन्जेलसम्म लगभग त्यसको जुन माउन्टरको जुन उसले युकेबाट जुन आर्मीलाई छोडेर नेपालमै उ गर्छु भन्ने उसको भावनाले रच्यो। अब 17 वर्षसम्म उहाँ आर्मीमा युकेमा गरेको मेरो भाइ। अब मैले यस्तो कामहरू गर्दैन, म नेपालमै गर्छु अनि नेपालकै आफ्नो मातृभूमि देश नेपाललाई मैले नाम राख्छु भनेर त्यहाँ नाम काटेर आएको हो कि कान्छो। अनि त्यो मिना शेर्पा र उसको नाम डेभिड भनेर भन्छन्, अनि अशोक राई भन्ने थियो। उनीहरूले कान्छालाई फलो गर्दा गर्दै अब अहिले मैले केही नि भन्न, अहिले अवस्था यस्तो भइदियो।
अहिले त विश्वले सम्झिरहेछ, विश्वले
खै अब त्यो त अब त्यो मानचित्रले हेर्ने कुरा मैले त केही भन्नु सक्दिनँ। मैले अब विश्वले हेर्ने र नहेर्ने भन्ने कुरा मेरो भाइको जति योगदानलाई मैले परिवारको तर्फबाट चाहिँ मैले उनीहरूलाई मान्यता दिन्छु। तर भाइ यस्तो निस्केला भन्ने कुरो मलाई थाहा थिएन।
सोच्नु भएको थियो
कुनै सोचाइ थिएन। अब जेठा दाईको सोचाइ पनि थिएन, साइलाको नि सोचाइ थिएन, अनि मेरो सोचाइ पनि थिएन। अनि आएर यसो गर्दा भनेको त्यहाँ मेरो दानामा म्याग्दी दानामा अन्नपूर्ण हिमाल र धौलागिरी ओल्तिर पोल्तिर पर्छ कि, पूर्व र पश्चिम पर्छ कि। अनि उसले हेलिकप्टर झार्ने, अनि त्यहाँ मौसम खराबी, भाइ यसो नगर भने जाँदा जाँदा हेलिकप्टर जान्थ्यो, त्यहाँ हेर्थेँ मैले। अनि त्यस्तो उसको त्यो जुन उसको चाहिँ उसले जुन लियो मेरो अब नेपालमै हुनुपर्छ भन्ने जुन ऊ लियो, मैले सम्मान गर्नु सकेन। कता खस्छ कता खस्छ भन्ने कुरा मलाई योभन्दा पहिला नै 8-9 वर्ष अगाडिकै घटनाको विषयमा चाहिँ मैले भन्न चाहेँ।
पहिला बुवा आमा यहीँ बस्नुहुन्थ्यो।
यहीँ हो सबै।
आमाले भनेको एउटा कुरा छ नि, जस्तो निर्मललाई आमाले भनेको कुरा चाहिँ बाउ आमाको स्याहार गर्नलाई चाहिँ तँलाई धौन्छ भनेर त हिमाल चढ्न गएको हो।
त्यो चाहिँ यो घरबाट उहाँले निकाल्नुभयो। उता आमाको धेरै रोग थियो, उहाँ ग्यारेन्टी हस्पिटल काठमाडौँमा ग्यारेन्टी हस्पिटल नि। अनि आमाले भन्नुभएको, आमाले त्यो कुराहरू शब्दहरू राख्नुभएको। अनि
त्यो भनेको आमाले अन्तिम क्षणमा भन्नुभयो।
अन्तिम नै लगभग 4-5 महिनापछि बल्ल आमा को स्वर्गारोहण भयो। अनि मलाई छोडेर कान्छा त कहाँ जान्छस्, त यसो नगर भनेको। अनि निम्सले के भन्थ्यो भन्दाखेरि आमाले केही कुरा नगर है भन्ने मलाई सुटुकै। अनि मैले भन्ने थिइनँ क्या। अनि अब उसको उद्देश्य अर्कै छ है, उसको प्लानहरू अर्कै छ। अनि भाइ यसरी हिँड्दा छ भन्ने कुरा उता म्याग्दीबाट नि थाहा पाएको मैले। आमालाई डाइरेक्ट कुराहरू भन्ने कुरा भएन। अब त्यो गर्दा गर्दै कान्छा भाइ चाहिँ उसको जुन थियो, मैले त हामीले त पत्याउँदै नपत्याएको कुराहरू।
हिमाल चढ्छ भन्ने पनि यसो विश्व कीर्तिमान गर्छ
अह, लागेन। गर्छ भने केही पनि लागेन। अनि कस्तो उहाँ ब्रिटिस ऊबाट त्यस्तो किसिमको स्पेसली फोर्स लिएको व्यक्ति कसरी आफे आइस भनेर हामी लगभग 6 महिना वर्ष दिन पनि म त बोलिरहेको थिएँ भाइ कान्छासँग, जेठा दाईहरू अरू अरू हाम्रो हामीले भनेको चाहिँ उसको जुन एम थियो त्यसलाई पुरा गर्नु पर्ने सबैको कर्तव्य थियो। त्यहाँ उसलाई बिचमा अलिकति अप्ठ्यारो पनि परिदियो। 3 ठाउँबाट बाँचेको निमा डेभिड भन्ने शेर्पा है, यही लोसे हिमाल र सगरमाथाबाट आरोहण गरेर उसले 3वटा पिकहरू गर्नु पर्ने कि सगरमाथा झरिसकेपछि पल्तिर पल्तिर।
भनेपछि योभन्दा अगाडि नै हिमाल चढ्दा 3 चोटि चाहिँ पुनर्जीवन पाउनु भएको।
पुनर्जीवन पाएको, पुनर्जीवन पाएको।
अन्तिम पटक चाहिँ कहिले कुराकानी भयो तपाईँको?
मेरो अहिले मेरो भाइ कान्छासँग कुरा गर्दाखेरि 5 वर्षपछि हामी फोन कन्ट्याक्टमै नहुने, ऊ बिजीको बिजी है, कहिले काठमाडौँ छ भन्छ भने कहिले बङ्गलादेश, कहिले पाकिस्तान, कहिले चाइना है, कता कता। अब त केही भएन।
पछिल्लो समय कुरै भएको थिएन,
मलाई पहिलो चाहिँ माल्दै माल्दै सब म यसो यसो हिमालमा चढ्न जान्छु, सबैलाई सम्झिँदै माल्दै गरेर धुपबत्ती बाल्दै है माल्दै भन्थ्यो। त्यो अहिलेको उता जाने बेलामा चाहिँ मलाई केही
भनेन।
केही नभनेन। अरू बेलामा सबै 14 पिकहरू उदार त माल्दै गर्दै भन्थ्यो, मैले चढाइदिन्थेँ, यता त्यो गर्थेँ, सबै दरदेवता सबै हजुर सबै उ गर्थेँ मैले।
धुपबत्ती बालिदिनु भयो, घरमा धुपबत्ती बालिदिनु भयो।
तर अहिले त्यहाँ पाकिस्तान जाँदाखेरि मलाई थाहा भएन। अब त्यो गोविन्द भान्जाहरू अनि मेरो ड्राइभर विनेश भाइहरूले कहाँ छन् भन्दा पाकिस्तान गएछ भन्ने उहाँबाट मात्रै खबर पाएँ। अब 1 महिना भयो ऊ गएको, अन्नु र धुन्नु कहाँ हो कहाँ हो। अनि अस्ति मात्रै राम्रो खबर पाएँ मैले। अब हुँदो रहेछ यस्तो।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो अहिले।